अनुष्कालाई छोडेर आउँछु, सुशीला भान्जीसम्म भेट गराएर आउँछु होइन। हामी चाहिँ एकदम सुशीला भान्जीको वेटिङमा छौँ है। भान्जीहरू चाहिँ उता आउँदैछ, यहाँ पर्खेर बसेको। स्कुल हामी ल भेट भयो। के स्कुल जाने हो?
नजाने।
हँ? टक्क अनुष्का छोरी स्कुल जाँदैछ। भडौरे झरीमा, भडौरे झरी भनौँ न, अब पानी परिरहेछ। हजुर कसको भोलि म अनुष्कालाई छोड्न जानु परेछ ल। अरे सानो 2 वर्षको बच्चालाई जस्तो छोड्न जानु परेछ यार। है अनुष्का, यस्तो छ है आजको दिन चाहिँ। हिजोदेखि पानी परिरहेछ। ल म चाहिँ यहाँ ट्याक्क अनुष्कालाई छोडेर आउँछु, सुशीला भान्जीसम्म भेट गराएर आउँछु होइन। होइन अनुष्का? ल है आज म अनुष्कालाई छोड्न जाँदैछु। अब फुपू घर धेरै टाढा छ है हाम्रो, यहीँ माथि छ है। बिहानको टाइम अझै 9 बजिसकेको छ। ल हामी चाहिँ नयाँ बाटो हिँड्दैछौँ है। यस्तो ढलान गरेको के ढलान गरेको होइन अनुष्का? यो हामीले अस्ति बनाएको बाटो चाहिँ यस्तो छ। पहिला एकदम बाटो साँघुरो थियो, अस्ति 3-4 दिन जति भयो होला म र भेना अनि दाइले यो बाटो फराकेर अनि यो गाभे के गरेर हालेको। मौसम चाहिँ यस्तो छ है, हालेर बाटो चाहिँ यस्तो दामी भयो, दसैँ आए जस्तो भएछ है। यहाँ त एउटा कारै गोर्छ के हो। हे हामी रोडमा निस्किसक्यौँ होइन? होइन अनुष्का? अनुष्काले झोला बोक्न परे होइन, झोला मैले बोकेको छु। सुशीला दिदीलाई फोन गरेको हो, अहिले छाता माथि गर्न देखिएन के। हामी चाहिँ स्याङ्जा जाने बाटो यो है। बाटो चाहिँ यहाँ चाहिँ एकदम ठिक छ, ग्राभेल हालेको, ग्राभेल के भन्छ के घर भन्छ, यस्तो छ। भोलि पर्सि यो बाटो पनि हेर्नुहुन्छ नि त, पिच भयो भने त हो। पहिला ग्राभेल गरेको थियो, अहिले चाहिँ पिच भएको रहेछ भन्ने हुन्छ नि त होइन अनुष्का छोरी? छाता के हो र तैँले फेरि अलि म यसरी हेर्न, म जस्तो गर्न तैँले नजानु रहेछ। कति राम्रो देखेछ हरियाली मौसममा होइन? किन हाँसेको छोटी? खै त्यो दाँत देखा त, यो त कति राम्रो देखेको। सुशीला दिदीले बोलाऊ हो। अनुष्कालाई सुशीलासँग भेट गराएर चाहिँ म फर्किन्छु। स्कुल छ भने त छोड्न जानु पर्दैन होला नि होइन? त्यो जाँदाखेरि त्यता रोडको बाटो नआउनुको है, विशाल दाईको घरदेखि उकालै है, अँ के उताकै घर, अँ त्यहाँदेखि उकालै फेरि त्यतातिर पहिरो जाने हुन्छ कि, डर डेन्जर छ क्या ठाउँ।
विशाल दोकान बास छैन।
अँ
बास।
गाडी आज गएन क्या हो? स्याङ्जातिर दुध पठाउने भनेको गएन भने आज नपठाउने भएछ। ओहो भल्ले यस्तो बनाइदियो रोड त यार। बोला ल है
सुन्दैन क्या, सुन्दैन मेरो पानी।
हजुर भन्न। हँ ऊ युनिका दिदी आउनुभयो
हिजो अस्ति
कहिले? स्याङ्जाबाट
खाङ्गन
खाना गएको थियो।
च्याङचाङबाट बाङबुङ, बाङबुङबाट खाङ्गन।
हामी चाहिँ यस्तो आइरहेछ।
ए भलले त यस्तो ल्याइदिएछ यार बाटो त, छ्या डेन्जरै भएछ। खै सुशीला दिदी आउने, अब सुशीला भान्जी आउने ऊ त ठाउँदेखि। ल सुशीला पनि ठ्याक्कै आयो। को आएको छ यार? को आएको सुशीलालाई छोड्न? दुईजना आएको के? ऊ होला युनिका दिदी होला। ल
दुईजना
हामी चाहिँ अब सुशीला भान्जीलाई कुर्छौँ अनि छोडेर फर्किन्छौँ।
निरुता दिदी दिदी
सुशीला दिदी होला, युनिका होला के? हामी चाहिँ एकदम सुशीला भान्जीको वेटिङमा छौँ है। भान्जीहरू चाहिँ उता आउँदैछ। मैले अनुष्काको झोला बोकेको छु। अनुष्कालाई यहीँबाट छोडेर चाहिँ म घरतिर फर्किन्छु। स्कुल चाहिँ धेरै टाढा छैन, माथि हो,
छाता यस्तो गर्न
धेरै माथि छैन। हाम्रो सुशीला भान्जीहरू आइसक्यो, यहाँ पर्खेर बसेको। स्कुल चाहिँ यो डाँडा माथि, यो घुम्ती चाहिँ घुमेर जानुपर्छ। ए सुशीला भान्जी के छ? के छ मेरो भान्जी? हजुर ल हामी ल भेट भयो। के स्कुल जाने हो?
म जाने।
हँ तिमी जान्छौ? ए ल ल झोला ल त तिमी जान्छौ नि त स्कुल? के गर्नु जाने तिमी?
माथि खान जाने क्या साथीसँग।
के गर्नु? साथीसँग? को साथी?
अनुअन्जन खानु, अनुअन्जन छ त।
हँ ए ल ल ल त भान्जी यता आएर त। ल भान्जी चाहिँ गइसक्यो है, म चाहिँ घर फर्किसकेँ। अब अनुष्काको झोला चाहिँ उता सुशीला दिदीले बोक्नु रे। सो अहिले चाहिँ म चाहिँ अनुष्कालाई छोडेर फर्किसकेको छु होइन। अब माथि जानु नपर्ने भयो। युनिका भान्जी नआएको भए चाहिँ म माथि जानु पर्थ्यो। अब भान्जी आयो, म माथि जानु परेन। धेरै टाढा छैन, लगभग 15 मिनट जति लाग्छ, 15-20 मिनट जति लाग्छ। जे होस् रमाइलो लागिरहेछ यस्तो हरियाली मौसममा पानी आइरहेछ। अब घाँस काट्न जानुपर्छ होला सायद पानी बसिसकेपछि है। अहिले चाहिँ अब पानी परिरहेछ अनि फेरि यस्तो झरीमा आएर घाँस काट्दाखेरि अलि डोको गह्रौँको हुन्छ अनि झ्याउ पनि हुन्छ। हामी चाहिँ बसिसकेपछि चाहिँ घाँस काट्न जान्छौँ। ओ जोस के गर्नु अब मलाई चाहिँ अब भिडियो गर्न मन लाग्छ यार। जस आज मैले भिडियो गरेँ भने चाहिँ भोलि पर्सि यसो हेर्नुहुन्छ नि, किनकि आजको दिनको सम्झना भोलिको दिनमा धेरै महसुस गर्न सजिलो हुन्छ नि त, किनकि यो टाइमको दिनहरू पलहरू। त्यही भएर मेरो इच्छा। बाटो चाहिँ यस्तो छ है, यो बाटो चाहिँ कहिल्यै बिग्रिँदैन है। हाम्रो माझगाउँ जाने बाटो यो। यता माथि चाहिँ धम्पालथर भन्छ टोल, यता माझगाउँ टोल। अहिले चाहिँ देखेको छैन पानी परेर। राम्रो छ यो बाटो। ल यस्तो आज चाहिँ टुयालो पनि लगाइरहेछ। अब गएर यता पारदेखिको हाम्रो घर, यता फुपू घर, अनि यता हामी चाहिँ यो बाटो चाहिँ हामी जाने घरतिर जाने बाटो हो यो। टक्क लाएर अघि म यही बाटो आएको है, उताको बाटो उक्लिन हुन्थ्यो, फेरि अब नजिक त पर्छ तर अलि उकालो चिप्लो छ के, अलि घाँसहरू छ, त्यही भएर शीतले भिज्छ के, त्यही भएर यो खुल्ला बाटो हिँड्दैछु म। छोड्न आएको अनुष्कालाई। अब यहाँ यतिसम्म हालिदिएछ हामीले चाहिँ यो लेगर, अनि अर्कोचोटि चाहिँ हामीले फेरि हाल्नेछौँ है। दसैँमा जस्तो झिलिमिल्ल भएको छ एकदम बाटो राम्रो देखिएछ। त्यो होस् आइजु धन्दै गुल्दिएको है म। अब यहाँ यति मात्र है हाल्न। ल अब म चाहिँ टक्क फुपूको घर आइपुग्न लाग्यो है, आइपुगेँ है, आइपुगेँ है। यो चाहिँ हाम्रो फुपूको घर। ल म चाहिँ टक्क अब म घर आइपुग्न लागेँ है। पानीले गर्दा चाहिँ यस्तो चिप्लो छ बाटो, गुल्टिने धेरै डेन्जर हुन्छ है। यस्तो छ है घर जाने बाटो चाहिँ, खट्केरी छ, यस्तो चिप्लो छ, पछाडि डेन्जर हुन्छ है, निधार ठोकिन्छ कि। यस्तो छ, होसियार भएर हिँड्नुपर्छ है, नत्र गुल्टिन्छ गुल्टिन्छ, गुल्टी भने त निधार काट्छ हौ। ल एकदमै जस पानी आएको भएर चाहिँ मलाई एकदम भिडियो गर्न मन लाग्यो के, लहर लाग्यो। हाम्रो घर चाहिँ यस्तो छ है। ओहो चिप्लो है यहाँ नि, खतरा डेन्जर छ है। ओहो ल बिरालो पनि यहीँ सुत्या रहेछ। यहाँ छाता राख्ने, ओहो हुन्छ चिप्लो छ। म चाहिँ ट्याक्क उक्लिँदैछु, यस्तो छ। हाम्रो खटकिरी हामी उक्लिने बाटो माझ गाउँ है, पारी देखेको चाहिँ यस्तो छ। यहाँ कपडा सुकाउनु भएको रहेछ है। अहिले चाहिँ ट्याक्क पानी बसेको छैन। अनि कति बज्यो भन्दा अहिले लगभग 5 बज्न लागिसक्यो। अनुस्का छोरी आएर पनि यहाँ यस्तो पढ्दैछ है। यसले खै के पढे त, किताब मात्रै हेरेको कि पढेको खै के पढे ल अनुस्का छोरीले पढेको हेर्न पऱ्यो कि आज कस्तो पढ्दो रहेछ ल। ए ए ए सुना न छिटो पढ्दै सुना त ल।
एकछिन म
के गर्न चाहिँ के खोज्या भन्नाले के पढ्नलाई होमवर्क हो कि घोक्ने हो?
छेउमा
हँ यस्तो गुडियाहरू किन यस्तोहरू फालेको त नि? ल ल के हेर्दैछ यसले खै त्यो एन्सर आज यस्तो यस्तो पढेकै भिडियो गर्दैछु है म अनुस्का छोरीले। भन्दा म तैँले त पाना मात्रै पल्टाएको पल्टै छस् त। होमवर्क भ्याइसकेको? हँ के गरे त खास?
हेरेको किताब
किताब मात्रै हेर्ने कि पढ्ने हो र? छिटो भन् ल, म सिकाइदिन्छु के एन्सर।
एकछिन है।
म र अनुस्का अहिले यहाँ कोठामा रुममा छौँ कि। अनुस्काले पढेको पढेको नपढेको यसो चेक गर्दैछु मैले।
सानो
यहीँ हो यसले पढ्ने ठाउँ, यसको छुट्टै रुम हो यो पढ्ने रुम होइन। यसले ढोका थुनेर पढ्छ फेरि, ढोका खोल्दै खोल्दैन। के को ए के पढ्ने हो? हाँ
काट्ने के हो म काट्ने
ल ल ल मेरो अब मोबाइलको चार्ज सकिन लाग्यो होइन।
कति र पर्सेन्ट
कति पर्सेन्ट लो भयो कि, अब लाइन गएको गइ छ, त्यही भएर म चाहिँ चार्ज गर्छु होइन। अनुस्का नमस्कार गर्दा, हेलो नमस्ते भन्न, के बोल्ने त कति शर्माको त। डिम्पल देखा त तेरो डिम्पल गरेर हाँस्दा। दाहिनेमा हो कि देब्रेमा? खै दुइटा अर्कोमा देखा त, अर्कोमा बस्छ बस्दैन, दुइटैमा हो।
डिम्पलवाली अरे। ल
पहिला डिम्पल दिदीकोमा बस्थ्यो, अहिले यताकोमा।
हो र। ल यसको कोठा है, यसको पढ्नको लागि छुट्टै रुम हो। ल म नि अब यता बाहिर जान्छु है। अब बाख्रालाई घाँस हाल्न जानु पर्यो कि अब।
बाई।
ल पढ है त। खै के भनेको, बाई बाई भन्न। चुप्पा खाइदे।
मेरो दुईटा राखी यो बाजेले, यो सुशीलाले।
हिजो राखी बानेको खै देखा त, दुईटाहरूको देखा त खै। ल ल पढ है त। म नि अब घाँस हाल्नु पऱ्यो, यसो आगो बढाउनु पऱ्यो कि चिप्लो भयो कि लास्ट।
हाम्रो यो यस्तो पक्रियो ल्यायो।
ल हात हल्ला। ल अनुष्काले पढ्दैछ, हामी पनि अब काममा बिजी हुन्छौँ। हस् त, धन्यवाद। अब बेलुका हुन लाग्यो नि त।